हेलो साथीहरू नमस्कार, तपाईहरुलाई असै इन्सपेक्टर एन्ड क्याडेट क्याप्सुलमा स्वागत छ। यदि तपाईले पहिलोचोटि यस युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया हामीसँग जोडिनुहोला, अर्थात् यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि हामीले बनाएका विभिन्न किसिमका भिडियोहरू तपाईहरुले सहजै रूपमा तपाईको मोबाइल या ल्यापटपमा पाउनुहुनेछ नोटिफिकेसन मार्फत। मैले आज तपाईहरुलाई एउटा यो नेपाली सेनाको अधिकृत क्याडेटको भ्याकेन्सीको बारेमा थोरै केही भन्न गइरहेको छु। भन्दा पनि कति खुल्यो र त्यसबारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा अधिकृत क्याडेट पदको लागि दरखास्त आह्वान। प्रथम पटक प्रकाशित मिति 2077 10 महिना 22 गते। यो चाहिँ नेपाली सेनाले खास यसको यो तालिका अनुसार चाहिँ भाद्रमा खोल्नुपर्ने, यो चाहिँ हाम्रो कोभिडको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ यो माघमा खोल्न पुगेको छ। योभन्दा अगाडि पोहोर साल पनि यो माघमा चाहिँ खुलेको थियो सेकेन्ड चरण। विशेष गरेर चाहिँ यो वर्षमा एकचोटि मात्र खुल्छ, भाद्रमा मात्र, जुन चाहिँ तालिका अनुसार, र त्यसमा पनि कोटा पुगेन, मान्छे चाहिँ कुनै पनि पास भएन भने चाहिँ यसले दोस्रो चरण माघमा खुल्ने गरेको छ। र त्यसै गरी यो पटक पनि माघमा करिब सबै गरेर चाहिँ 200 जनाको अधिकृत क्याडेटमा भर्ना खुलेको छ। साथीहरू, यो एउटा यस्तो प्रकारको जब हो जुन चाहिँ प्लस टूकोले पनि अधिकृत लेभलमा चाहिँ प्रतिस्पर्धा गर्न पाउँछ। यसको विशेषता यो नै रहेको छ। अरू पनि थुप्रै रहेका छन्। तपाईहरुलाई म त्यसको चाहिँ कति खुल्यो, कुन क्षेत्रबाट कति खुल्यो भन्ने बारेमा चाहिँ आज यस भिडियोमा चाहिँ जानकारी दिन गइरहेको छु। यदि मैले तपाईहरुलाई फेरि पनि भन्छु, सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र मन पर्यो भने सेयर गरिदिनु होला र लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै आजको विषयवस्तुतर्फ मैले भनिसके अगाडि नेपाली सेनाले चाहिँ अधिकृत क्याडेटको करिब 200 जना, करिब भन्दा पनि 200 जना, ठ्याक्कै 200 जना चाहिँ खोलेको छ सबै गरेर। अब यसमा पनि के छ भने नेपाली सेनामा रिक्त अधिकृत क्याडेट पदमा खुला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ। योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.military.np बाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट आउट सहित स्वयं उपस्थिति भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। त्यसको बारेमा चाहिँ के छ भने आवश्यक सङ्ख्या चाहिँ 200 जना रहेको छ। विज्ञापन नम्बर 777812। त्यसको पदको नाम रहेको छ अधिकृत क्याडेट। खुल्लातर्फ चाहिँ साथीहरू खुल्लातर्फ 105 जना मात्र रहेको छ खुल्लातर्फ। अब त्यस अन्तर्गत चाहिँ सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा कुनै शारीरिक चोटपटक लागि सो कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकको सन्ततिबाट 5 र समावेशीतर्फ महिलाबाट 18, आदिवासी जनजातिबाट 29, मधेसीबाट 25, दलितबाट 14, पिछडिएको क्षेत्रबाट 4 र जम्मा गरी चाहिँ 200 खोलेको छ। यो खुल्ला चाहिँ सबैभन्दा बढी रहेको छ, 105 कोटा रहेको छ। त्यसै गरी दरखास्त पेश गर्ने मिति र स्थान। दरखास्त पेश गर्ने मिति र स्थान 2077 10 महिना 22 गतेदेखि मिति 2077 11 महिना 21 गतेसम्म र दोब्बर दस्तुर बुझाइ मिति 2077 11 महिना 22 गतेदेखि 2077 11 महिना 28 गतेसम्म थप 7 दिन हुनेछ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा सो पछाडि कार्यालय खुल्ने दिन दर्ता गर्न सकिनेछ, यहाँ भनिएको छ, तपाईहरुले हेरिसक्नुभयो। त्यसै गरी अब यसमा चाहिँ स्थान भर्ना केन्द्रहरू कहाँ कहाँ छन् भने भर्ना केन्द्रहरू श्री भर्ना छनौट कार्यरत विभाग निर्देशनालय अनि कार्यरत विभाग जङ्गी अड्डा नारायणहिटी उत्तर गेटको, यो जङ्गी अड्डाले चाहिँ नारायणहिटीको उत्तर गेटको तर्फ श्री नेपाल क्याभलरीको खेल मैदानमा चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ टेलिफोन मार्फत पनि केही जिज्ञासा छ भने तपाईँले सोध्न सक्नुहुन्छ, यहाँ नम्बर दिएको छ। अनि त्यसपछि अर्को चाहिँ कहाँ छ भने श्री पूर्वी पृतना हेडक्वार्टर इटहरी सुनसरीमाबाट पनि यो दिन सकिनेछ। त्यसै गरी मध्यपूर्वी पृतना हेडक्वार्टर सैनिक शिविर बर्दिवास महोत्तरीबाट पनि दिन सकिनेछ। त्यसै गरी मध्य पृतना हेडक्वार्टर सुपारेटार हेटौडाबाट पनि दिन सकिनेछ। त्यसै गरी श्री पश्चिम पृतना हेडक्वार्टर विजयपुर पोखराबाट पनि, त्यसै गरी श्री मध्यपश्चिम पृतना हेडक्वार्टर बुटवलबाट पनि, त्यसै गरी चाहिँ श्री उत्तर पश्चिम पृतना हेडक्वार्टर निमारे सुर्खेतबाट पनि, त्यसै गरी श्री सुदूरपश्चिम पृतना हेडक्वार्टर तेघारी कैलालीबाट पनि यो देशका विभिन्न 8 ठाउँबाट चाहिँ तपाईहरुले जुनसुकै केन्द्रबाट पनि यिनी भर्ना छनौट भर्ना केन्द्रहरू यहाँबाट चाहिँ तपाईले आवेदन दिन सक्नुहुनेछ तोकिएको मितिसम्म। अब दस्तुरको कुरा आयो यहाँ। दरखास्त दस्तुर चाहिँ सबै उम्मेदवारहरूले खुलातर्फ अनिवार्य रूपले फार्म भर्नुपर्नेछ र सो बापत दस्तुर रु 1000 बुझाउनु पर्नेछ। अधिकृतको भएर 1000 हो, अरूहरूको चाहिँ विशेष अलिकति कम नै हुन्छ। अब तपाईँ चाहिँ तर के छ भने अब सोही विज्ञापनमा समावेशतर्फ एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि थप 20% दरले दस्तुर लाग्नेछ भनेको छ। यदि तपाईँ चाहिँ खुल्लाभन्दा बढी हो भने चाहिँ खुल्लाभन्दा अर्कोमा पनि भर्नुहुन्छ भने तपाईँलाई 20% दरले चाहिँ बढी लाग्नेछ। त्यसै गरी यहाँ चाहिँ खाता नम्बर दिएको छ कुनै पनि शाखाको होइन, नेपाल ब्याङ्क लिमिटेडको तपाईँले जुनसुकै कार्यालयबाट पनि यो चाहिँ दरखास्त यसमा खाता नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ भाउचर काटी त्यसको प्रतिलिपिप्रति एक एक दरखास्त फार्ममा पेश गर्नुपर्नेछ। तपाईँले चाहिँ बुझाउन सक्नुहुन्छ। अब आवश्यक योग्यता रह्यो। आवश्यक योग्यतामा चाहिँ मैले यो सबै पढेन, तपाईँहरूले पनि डिटेलमा पढ्नुहोला। यो मैले यो विस्तृत रूपमा मात्रै मुख्य मात्रै बताइरहेको छु विशेष। अनि तपाईँहरू चाहिँ अब आवश्यक योग्यता रहेको छ। आवश्यक योग्यता विज्ञापन नम्बर, पद अधिकृत कार्य, शैक्षिक योग्यता, प्रमाणपत्र तह वा सोसर, स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने। अब प्रमाणपत्र तह भनेको अब त्यो नर्मली चाहिँ 12 भन्छ यसलाई चाहिँ होइन। अब तपाईँहरूले अरू कुनै टेक्निकल पढाएको छ भने पनि कम्तीमा चाहिँ सोसर हुनु पऱ्यो होइन, स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनु पर्यो, अथवा ब्याचलर छ भने पनि हुन्छ। अब यसमा कैफियतमा भनेको छ ग्रेडिङ प्रणाली लागू भए पश्चात माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसीई उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा कक्षा 11 12 को प्रत्येक विषयहरूमा सैद्धान्तिक तथा प्रयोगात्मकमा न्यूनतम D+ र GPA 1.6 गरेकोले सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिनेछ। नर्मली तपाईँहरूको चाहिँ ग्रेड चाहिँ अब ग्रेडिङ सिस्टम भएकोहरूले चाहिँ D+ चाहियो। अनि त्यसकारण अब सिजिपिए यो चाहिँ सिजिपिए चाहिँ 1.6 भए पुग्छ। अब शारीरिक योग्यताको कुरा आयो। शारीरिक योग्यतामा चाहिँ के छ भने उचाइ अब न्यूनतम 5 फिट 3 इन्च हुनै पर्यो पुरुषको तुलनामा चाहिँ, पुरुषको हकमा चाहिँ, महिलाको हकमा चाहिँ न्यूनतम 5 फिट हुनु पर्यो। अब छाती चाहिँ नफुल्याउँदा चाहिँ 32 इन्च हुनु पर्यो भने फुल्याउँदा 34 इन्च हुनु पर्यो। महिलाको हकमा चाहिँ यो आवश्यकता छैन। ओजन चाहिँ कति हुनु पर्यो भने पुरुषको हकमा चाहिँ नर्मल्ली चाहिँ 50 केजी हुनु पर्यो, 110 पाउन्ड, 110 पाउन्ड। त्यसै गरी चाहिँ महिलाको लागि नर्मल्ली चाहिँ यो कति हुनु पर्यो भने 40 केजी हुनु पर्यो, 88 पाउन्ड। त्यसै गरी तपाईँहरूले चस्मा प्रयोग गर्ने भए चाहिँ आँखाको +/- 2 भन्दा कमजोर नभएको हुनुपर्नेछ। त्यसै गरी अन्य योग्यता रहेछन् उम्मेदवारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन नदेखिने, फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, साथै तत्कालै कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिहरूमा संलग्न नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। साथै अन्य योग्यताको हकमा सैनिक सेवा नियमावली 2069 संशोधन सहित ले तोके अनुसार चाहिँ हुनेछ।
त्यो त पावर कहाँको?
अनि त्यसै गरी चाहिँ अर्को रहेको छ 6मा चाहिँ उमेरको हद। उमेरको हदमा चाहिँ तपाईँहरूको चाहिँ उमेरको हद रहेको छ।
देखाइदिनु न एकबार।
प्रमाणपत्र तह वा सोसरको शैक्षिक योग्यता हुनको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2077 11 महिना 21 गतेका दिनदेखि 18 वर्ष पुरा भई 21 वर्ष ननाघेको हुनुपर्नेछ।
त्यो उतापट्टिको
तपाईँहरू चाहिँ अब स्नातक तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा चाहिँ दरखास्त पेश गर्ने अन्तिम मिति 2077 11 21 गतेका दिनदेखि 18 वर्ष पुरा भई 24 वर्ष ननाघेको हुनुपर्नेछ।
हेर्नु न होइन, यो भिडियो।
बहालवाला सैनिक उम्मेदवारहरूको हकमा दरखास्त पेश गर्ने अन्तिम मितिदेखि 2077 11 21 गतेका दिनदेखि 26 वर्ष नाघेको हुनुपर्नेछ।
मेरो फेभरेट गेम हो यो। चाहिन्छ क्या कम्प्युटरबाट खेल्ने, मोबाइलमा खेल्न पाएको
त्यसै गरी चाहिँ अब सातौँ नम्बर रहेको छ नेपाली सेनाका बहालवाला उम्मेदवारहरूका लागि चाहिँ बहालवाला उम्मेदवारहरूबाट दरखास्त दिनेहरूको हकमा सैन्य आधार तालिम गरेको हुनुपर्नेछ।
किन त्यो त डुप्लिकेट त पाइहाल्छ नि, ओरिजिनल माइनक्राफ्ट
साथै दरखास्त पेश गर्ने अन्तिम मिति 2077 11 21 गतेका दिन न्यूनतम सेवा अवधि 2 वर्ष पुरा भएको हुनुपर्नेछ। त्यसै गरी आठौँ नम्बरमा भनेको छ दरखास्त साथ समावेश गर्नुपर्ने आवश्यक कागजातहरू, तपाईँहरूले चाहिँ यो आवश्यक कागजातहरू हेर्नुहोला। यहाँ चाहिँ यस्तो यस्तो चाहिनेछ। अब तपाईँहरूले चाहिँ नर्मली नेपाली नागरिकता प्रमाणपत्र चाहियो, एसएलसी एसईको उपलब्धाङ्क पत्र, चारित्रिक पत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र, यो विशेष गरेर 11-12 को मात्रै हुन्छ। त्यसै गरी अब प्रमाणपत्र त 10+2 को ट्रान्सक्रिप्ट अनि लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र चाहियो। स्नातकको हकमा पनि त्यसै। अनि त्यसै गरी अब यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ समावेशीतर्फ दरखास्त दिने उम्मेदवारहरूको हकमा निम्न थप कागजातहरू समेत पेश गर्नुपर्नेछ। यदि तपाईँ चाहिँ आदिवासी जनजाति अथवा दलित हो भने तपाईँहरूलाई चाहिँ त्यही किसिमको एउटा चाहिँ त्यो कार्डको चाहिँ प्रतिलिपि चाहिन्छ। त्यसै गरी अब अरू पनि रहेको छ विभिन्न किसिमका तालिमहरू। तपाईँले कुनै एनसिसी तालिमहरू गर्नुभएको छ भने त्यही अनुसार पनि केही छ, त्यसको चाहिँ प्रतिलिपि बुझाउनु पर्यो। सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा कुनै शारीरिक चोटपटक वा चोटपटक लागि सोही कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सेनाका सन्ततिहरूको हकमा निम्न थप कागजातहरू सम्बन्धी उम्मेदवार स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ भनेको छ। फोटोग्राफको रूपमा फोटोग्राफ अब कस्तो चाहियो भने उम्मेदवारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको प्रति चार र 2x2 साइजको फोटो एक दरखास्त साथ पेश गर्नुपर्नेछ। त्यसै गरी सम्पर्क मिति रहेको छ 2077 12 महिना 9 गते, अर्थात् यो चाहिँ चौबिस के अरे सरी चैत्र 9 गते 12मा मतलब 2077 चैत्र 9 गते चाहिँ 13 बजे भनेको चाहिँ 1 बजे हो। दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रले चाहिँ अब तपाईँहरूले चाहिँ उतै गएर बुझ्न पनि सक्नुहुनेछ र यसको नेपाल आर्मीको वेबसाइटमा यतै बसेर पनि तपाईँको कुन दिन के पर्यो भनेर यताबाट पनि हेर्न सक्नुहुन्छ। विशेष गरेर उता जाँदाखेरि अलिक प्रभावकारी होला। तपाईँहरूको इच्छा उता समय छ भने जाँदा पनि हुन्छ सम्पर्क मितिमा, छैन भने तपाईँले यता वेबसाइटमा विभिन्न किसिमका सूचनाहरू पाइसक्नुहुनेछ। त्यसै गरी छनौट प्रक्रिया, उम्मेदवारहरूको छनौट अन्तर्गत बियरिङ लिखित परीक्षासम्म दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा हुनेछ र बाँकी रहेका अन्य परीक्षाहरू भर्ना छनौट निर्देशालय जङ्गी अड्डाले तोकेको स्थानमा सञ्चालन हुनेछ भनेको छ। कुनै पनि परीक्षामा अनुत्तीर्ण हुने उम्मेदवारहरू त्यसपछि सञ्चालन हुने परीक्षामा सहभागी हुन पाउने छैन। बेरिङ परीक्षाको यसमा चाहिँ भनेको छ कस्तो कस्तो के के हुन्छ भनेर, ओजन, उचाइ, छाती, अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ अङ्गभङ्ग भएको नभएको होइन, सैनिक कार्यक्षमता असर पर्ने हुन नहुने जस्ता चाहिँ यसमा मापदण्डहरू रहेका छन्। त्यसै गरी अब झट्टै हेर्दा कुरूप नदेखिने अनि त्यस पछाडि शरीरमा अस्वाभाविक दागहरू नभएको, जस्तो हात खुट्टा बाङ्गोटिङ्गो नभएको र औँलाहरू ठिक भएको जस्ता चाहिँ यसमा मापदण्डहरू हेर्न सक्नुहुन्छ। निलकहरू होइन, घुँडा नजोडिने, शरीरमा मुसा नभएको अनि धेरै चेप्टो पैताला नभएको, फ्ल्याट फुट, अब दाँत नझरेको होइन, ढाड कुप्रो नभएको, यस्ता चाहिँ छन् मापदण्डहरू। तपाईँहरूको यो चाहिँ छ छैन, तपाईँले आफैहरूलाई पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ बेरिङ टेस्टमा। आँखा डेढो नभएको, कपाल नझरेको, नफुलेको वा नरङ्गाएको यस्ता रहेका छन्। दायाँ दाँत चलाउनेको हकमा, दायाँ हात चलाउनेको हकमा, नर्मल्ली बायाँ आँखा र बायाँ हात चलाउनेको हकमा दायाँ आँखा चिम्लिन सक्ने हुनुपर्छ। तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। के छ तपाईँको अब आफ्नो आफैले चेक गर्न सक्नुहुनेछ। प्रष्ट बोली भएको, अब जस्तो भगभगे पाराको हुनु भएन, लठ्याप्रो नहुने, जस्तै यो उचाइको हकमा तौलभन्दा बढी वा घटी नभएको, बिएमआई फिट हुनुपर्ने, शरीर मोटो तर हातखुट्टा झिनो नदेखिने, अस्वाभाविक रूपमा बढी तौल भएको हुन नहुने, अस्वाभाविक रूपमा कम तौल भएको हुन नहुने, शरीर मोटो तथा हात झिनो नदेखिने हुनुपर्ने। नर्मली चाहिँ अब देखिँदाखेरि चाहिँ जे होस् सुहाउँदो खाले ज्यान हुनुपर्यो। शरीर ट्याटु मार्क नबनाएको जस्ता अब यो चाहिँ बिएमआई र प्रारम्भिक स्वास्थ्य परीक्षणपछि मान्यता प्राप्त चिकित्सकहरूद्वारा हुनेछ भनेको छ। शारीरिक परीक्षा, अब यसमा चाहिँ तपाईँले पुरुषको लागि सिटअप 15 पटक, पुसअप, चिनअप यस्ता चाहिँ रहेका छन्, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले।
अब आइक्यू परीक्षाको हकमा अब तपाईँहरूले चाहिँ यो रिटर्न दिनुभन्दा पहिला आइक्यू परीक्षा दिनुपर्ने हुन्छ। बहुवैकल्पिक प्रश्नहरू हुनेछन्। यहाँ समय 30 मिनटको हुनेछ भने 60वटा प्रश्नहरू तपाईँहरूले 30 मिनटमा हल गर्नुपर्ने हुनेछ। यसमा उत्तीर्णाङ्क नर्मल्ली 24 रहेको छ, 60मा 24 लिएपछि पास हो। तपाईँहरू चाहिँ कुनै नजानेको टिक लगाउनु भयो भने त्यसमा मार्क्स काटिन्छ। लिखित परीक्षा अब यसमा चाहिँ अङ्ग्रेजी हुनेछ होइन, नेपाली, गणित, सामान्य ज्ञान, यो चारवटा चाहिँ हामीले लिखित दिनुपर्छ भने यो आइक्यू लिखित दिनुभन्दा अगाडि चाहिँ आइक्यू परीक्षा पनि दिनुपर्छ हामीले। यो पास भएपछि मात्र बल्ल यो लिखित परीक्षामा समावेश भइन्छ। अब तपाईँहरूको लिखित पास गरेको परीक्षार्थीहरूले, उम्मेदवारहरूले मात्र गुणमापक टिओ, जिटिओ, आइओ परीक्षा विशेष अधिकृतहरूबाट सञ्चालन गरिनेछ। विस्तृत स्वास्थ्य परीक्षण, त्यस पछाडि अन्तर्वार्ता पनि यसको बारेमा भनेको छ। तलब भत्ता, रासनदेखि लिएर अन्य सुविधाहरू यो तपाईँहरू पढ्न सक्नुहुनेछ। अनलाइन दरखास्त फर्म भर्ने सम्बन्धी जानकारी अनलाइनमा तपाईँहरूले यही आर्मीको वेबसाइटबाट चाहिँ www.nepalarmy.military.np बाट चाहिँ तपाईँहरूले भर्न सक्नुहुनेछ। भर्दा दरखास्त उमेर, शैक्षिक योग्यता, नागरिकताको जस्ता विवरणको आधार उम्मेदवारले तोकिएको न्यूनतम योग्यता हासिल गरेको यस्तो हुनुपर्नेछ। अनि तपाईँहरूले चाहिँ पत्र भौतिक PDF फर्ममा डाउनलोड गरी सेभ गर्ने र प्रिन्ट गर्नेछ। यसो रहेको छ। अन्य शर्तहरू रहेको छ नेपाल सरकार र अन्य सरकारी। त्यसै गरी यो चाहिँ पढ्न सक्नुहुनेछ। तपाईँहरूलाई म यो आरामले देखाइदिनेछु। यसरी यति नै रहेको छ साथीहरू। यो त थियो केवल यो नेपाली सेनाले अधिकृत क्याडेटमा भर्ना सम्बन्धी यो चाहिँ एउटा भ्याकेन्सी खुलाएको छ, भर्खरै आज खुलाएको छ। अब तपाईँहरूको चाहिँ पनि अब कुनै योग्यता पुगेको छ भने, अब यदि तपाईँहरूले बच्चैदेखि फोर्स लाइनतिर जाने कुनै इच्छा चाहना छ भने तपाईँहरूले पनि मजाले यसमा चाहिँ अब आफ्नो क्राइटेरिया मापदण्डहरू पुरा गराएर तपाईँहरूले यसलाई चाहिँ यो आएको एकदम गोल्डेन अपर्च्युनिटीलाई सब तपाईँले चाहिँ सदुपयोग गर्न सक्नुहुनेछ भन्दै अब यदि तपाईँले स्किप नगरिकनै मेरो भिडियो हेरिदिनु भयो या मैले अपलोड गरेको भिडियोहरू तपाईँले हेरेकोमा विशेष धन्यवाद। साथै अब तपाईँहरूलाई चाहिँ अब यसमा चाहिँ केही डाउट लागेकोमा कृपया कमेन्ट गरिदिनु होला। म चाहिँ अब कसरी अनलाइन फर्म भर्ने त्यो पनि भिडियो म बनाउने छु। तपाईँहरूलाई चाहिँ कुनै डाउट लाग्यो भने मलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ पर्सनल्ली भन्दा पनि त्यही म कमेन्ट बक्समा लेख्दाखेरि चाहिँ म तपाईँहरूलाई जानकारी दिनेछु। भन्दै तपाईँले कस्तो लाग्यो भ्याकेन्सी, तपाईँले एउटा अवसर नगुमाउनु होला भन्दै अब आवश्यक पुगेका मापदण्ड पुगेका उम्मेदवारहरूले भन्दै अब यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार, हस्त नमस्कार, जय नेपाल। हस्।